तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा तपाईहरुलाई मैले आफ्नो कम्प्युटरको अथवा ल्यापटपको तपाईसित जे पनि छ त्यसको चाहिँ हामी म्याक एड्रेसलाई कसरी चेक गर्न सक्छौँ त्यो विषयमा तपाईहरुलाई यो भिडियोमा बताउने छु। र यसमा म तपाईहरुलाई दुईवटा मेथडहरू बताउने छु। दुईटै मेथडहरू एकदम सजिलो छ, तपाईहरुले इजी रूपमा त्यसलाई गर्न सक्नुहुन्छ। यो भिडियोभन्दा बाहिर गएर तपाईहरुले अन्त हेर्नु आवश्यक पनि पर्दैन तपाईहरुलाई। र म त तपाईहरुलाई दुईवटा मेथड बताउँछु, जुनसुकै मेथडबाट पनि एउटै आउँछ रिजल्ट, तपाईहरुले एउटै कुरा हेर्न सक्नुहुन्छ। फर्स्ट मेथडमा चाहिँ म तपाईलाई कन्ट्रोल प्यानलमा लिएर जान्छु। कन्ट्रोल प्यानलमा जानुपर्ने हुन्छ तपाईँ आफ्नो। र त्यसपछि यहाँ नेटवर्क एन्ड इन्टरनेटभित्र तपाईलाई भ्यू नेटवर्क स्ट्याटस एन्ड टास्कको अप्सन छ, त्यसमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिसकेपछि तपाईको यहाँनिर अगाडि स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँनिर एउटा इन्टरनेट कनेक्सनमा चाहिँ जुन चाहिँ तपाईकोमा जुन इन्टरनेट कनेक्सन एसेस भइरहेको छ अथवा जुन कनेक्सन छ इन्टरनेटसित तपाईँ जोडिनु भएको छ त्यसको त्यहाँ एउटा नाम देख्न सक्नुहुन्छ। त्यसमा तपाईले क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि यहाँनिर एउटा सानो पपअप आउँछ। यो पपअपभित्र चाहिँ तपाईले डिटेल्सको अप्सन देख्नुहुन्छ। डिटेल्सको अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर फिजिकल एड्रेस लेखेको छ। यो फिजिकल एड्रेस भनेको नै तपाईको म्याक एड्रेस हो। यो चाहिँ तपाईले फिजिकल एड्रेसको नामले लेखिएको हुन्छ। यो चाहिँ तपाईको म्याक एड्रेस हो तपाईको कम्प्युटरको। र म तपाईलाई अर्को दोस्रो मेथडमा लिएर जान्छु। दोस्रो मेथड पनि एकदम सजिलो छ, हामी कमान्डबाट गर्छौँ। र कमान्डमा गएर सिडिएमलाई टाइप गरेपछि यहाँनिर तपाईँले एक इन्टर दिनुहोस्। एक इन्टर दिएपछि त्यो ओपन हुन्छ। त्यो ओपन भएपछि तपाईँले यहाँनिर के टाइप गर्नुपर्छ म तपाईँहरूलाई देखाउँछु। यहाँ टाइप गर्ने ठाउँमा मैले यसलाई चाहिँ डिस्क्रिप्सन पनि दिएको छु, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले जस्ताको तस्तै टाइप गर्नुपर्ने हुन्छ। मैले यसलाई कपी गर्छु र यहाँनिर गएर जस्ताको तस्तै यसलाई मैले पेस्ट गरेर एक इन्टर दबाउँछु। इन्टर दबाएपछि अटोमेटिक तपाईँको कमान्डको यो खुल्छ र यहाँ खुलिसकेपछि तपाईँले यहाँनिर फेरि फिजिकल एड्रेस भन्ने एउटा अप्सन देख्नुहुन्छ। यो फिजिकल एड्रेसमा चाहिँ गएर तपाईँले आफ्नो म्याक एड्रेसलाई चेक गर्न सक्नुहुन्छ। यहाँ माथि पनि दिइरहेको छ। र यो चाहिँ तपाईँको म्याक एड्रेस हुन्छ। I hope तपाईँलाई भिडियो राम्रो लाग्यो। यदि राम्रो लाग्यो भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video. Have a good time. Thank you.